सरकार हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। भारत
सरस्वती, त्यसले गर्दा गृहमन्त्री दुर्गा पनि महिला नै हुन् र हामी महिला यी तीन ठाउँमा चाहिँ महिलाहरूलाई राख्नुपर्छ भन्ने म यहीँबाट पनि उहाँलाई अहिले नै चाहिँ उहाँलाई म भन्न चाहन्छु। त्यसले गर्दाखेरि यहाँ धेरै कुराहरू छ, धेरै कुराहरू छ, धेरै कुरा।
यहाँहरूलाई थाहा छ, हामीले देखिरहेका छौँ। यस्तो समस्याबाट हामीले उम्किनुपर्छ। हाम्रा सिमाना मिचिएका छन्, हाम्रा सिमाना मिचिएका छन् विदेशबाट।
धन्यवाद उद्घोषकज्यू। सम्पूर्ण उपस्थित महानुभावहरूमा जय माता भन्न चाहे। म भुइँ कवि सूर्य बस्नेत, नेपालकै सबैभन्दा सानो कवि। ठुला कवि धेरै भए, म चाहिँ भुइँका कुरा लेख्ने, गरिबका कुरा लेख्ने, पीडाका कुरा लेख्ने सबैभन्दा सानो कवि है। म बुढाथोका नगरपालिका सुनसरीबाट आएको हुँ। ल, मेरो कविता मैले सुरु गरेँ। गणतन्त्रको कालो दिन भाद्र 23/82, गणतन्त्रको कालो दिन भाद्र 23/82, सरकार ढल्यो 76 निर्दोष युवा गुमेसी, भाग्यो भ्रष्ट हेली चढ्दै लुक्यो मैनुद्दिन, भाग्यो भ्रष्ट हेली चढ्दै लुक्यो मैनुद्दिन, जेलको खोरमा पस्ने पशु भोट माग्दैछ किन? दरबार जल्दा आगो ताप्ने जेनजी उक्साई भाग्ने, दरबार जल्दा आगो ताप्ने जेनजी उक्साई भाग्ने, देश सम्हाल भनी दिँदा दुध पिएर मात्ने। एमसिसीमा बोल्न भन्दा भाग्छ उत्तर दिन्न, एमसिसीमा बोल्न भन्दा भाग्छ उत्तर दिन्न, ठक्को घन्टी बजाई फेरि भोट माग्दैछ किन? पूर्वकै शिक्षित प्रमुख सहर झापाकै उत्कृष्ट दमक, पूर्वकै शिक्षित प्रमुख सहर झापाकै उत्कृष्ट दमक, मराउने मार्ने यही ठाउँमा आछन् बोल्नु सही नपरी गमक्क, मराउने मार्ने यही ठाउँमा आछन् बोल्नु सही नपरी गमक्क। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। भारतीय गाडी प्रयोग आम चुनावमा गर्दैन, भारतीय गाडी प्रयोग आम चुनावमा गर्दैन, गरिब मारी 9 करोडको गाडी यसले चढ्दैन। स्वाभिमान र माटो बेची सुविधा नि किन्दैन, स्वाभिमान र माटो बेची सुविधा नि किन्दैन, गोर्खा भोला सुर्ती मालिक मालपानीलाई चिन्दैन। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। गाँठो बन्धन गरी गरी यसले खान मान्दैन, गाँठो बन्धन गरी गरी यसले खान मान्दैन, खोला नाला जमिन जङ्गल सेटिङ मिलाई खाँदैन, चुनाव जित्न चिप्लो बोल्दै जनता ठग्न आउँदैन, चुनाव जित्न चिप्लो बोल्दै जनता ठग्न आउँदैन, गरिब मजदुर नाङ्गो हुन्जेल सुकिलो सुटबुट लाउँदैन। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, बडीगार्डमा बेरिएर हिँड्न यसलाई आउँदैन। छान्दा भेट्ने भेट्ता बोल्ने आउँछ हर्क सरकार, छान्दा भेट्ने भेट्ता बोल्ने आउँछ हर्क सरकार, तोडिदिन्छ फोडिदिन्छ भर्खर भ्रष्टाचारको पर्खाल। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, नेपाल आमा रुँदा जसले म छु भन्दै बोल्छ, हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ, नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। धन्यवाद।
लाई स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय देश, जय माटो, जय हर्कबहादुर।
धन्यवाद चन्द्रकला नेम्बाङज्यू। उहाँले उपस्थित हाम्रा प्रमुख अतिथि सम्पूर्ण महानुभावहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। हामी श्रम संस्कृति पार्टी निर्माण भएको लगभग 60 दिनमा चुनावी मैदानमा होमिएका छौँ। हामी अहिले चुनावी मैदानमा होमिएर यहाँसम्म आइपुग्दाखेरि झापा क्षेत्र नम्बर 5 मा निश्चय पनि हामी विजय भइसकेको हामीले अनुभूति गरेका छौँ। हामी झापा निर्वाचन क्षेत्र नम्बर 5 को हरेक टोल हरेक गाउँमा लगभग पुगिसकेका छौँ। यसो हुँदा सम्पूर्ण महानुभावहरूलाई विचलित नभई अन्जुली भरिरहेको माटो चिनोमा मतदान गरी अत्यधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने हामीले पूर्ण रूपमा आशा लिएका छौँ। यस पश्चात यहाँहरूलाई म भनाइराख्नको निम्ति श्रम संस्कृति पार्टीका झापा जिल्ला अध्यक्ष तथा झापा क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेद्वार श्री केशव भण्डारीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने श्रम संस्कृति पार्टी दमकका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, प्रमुख आकर्षक, आम नेपालीहरूका आशा र भरोसाको केन्द्र आदरणीय श्रमपिता हर्क साम्पाङज्यू, ग्यासमा आसीन झापा निर्वाचन क्षेत्रका सम्पूर्ण उम्मेद्वारज्यूहरू, जिल्ला कमिटीका सहयोगदा पदाधिकारी साथीहरू, यो लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण श्रमदाताज्यूहरू सबैमा श्रम संस्कृति पार्टी झापाको तर्फबाट र झापा क्षेत्र नम्बर 2 को उम्मेद्वारको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय माटो भन्न चाहन्छु। यो घर दैलो कार्यक्रम र दुई चारवटा सभामा बोल्दाखेरि आज मेरो स्वरले अलिकति काम गरिरहेको छैन। सुरुमै म सबैसँग माफी माग्न चाहन्छु। सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा राख्न चाहन्न। हाम्रो श्रमपिताज्यूले राख्नु नै हुनेछ हाम्रो पार्टीका धारणाहरूको विषयमा। म जम्मा एउटा कुरा मात्रै राख्न चाहन्छु। तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो घरमा खास गरी यो आसन्न फागुन 21 गतेको चुनावमा तीन खालका शक्तिहरू तपाईँहरूको घर दैलोमा आइरहेका छन्। एउटा शक्ति जो पुरातनवादी शक्ति, जसले यो देशमा कुशासन र भ्रष्टाचार बाहेक यो समाजलाई केही पनि दिन सकेन, त्यो शक्ति फेरि तपाईँ हाम्रो घर दैलोमा आइरहेको छ। अर्को एउटा शक्ति जसले यो देशमा विध्वंस गर्न सिकायो र यो देश विदेशी ऋणबाट सञ्चालन हुनुपर्छ भन्ने कुरा सिकाउँदैछ, त्यो शक्ति तपाईँ हाम्रो घर दैलोमा आइरहेको छ। र अर्को एउटा शक्ति जसलाई हामी श्रम संस्कृतिको शक्ति भन्छौँ, हाम्रो पार्टीको शक्ति, यो तपाईँ हाम्रो घर दैलोमा आइरहेको छ, जसले यो देशमा श्रम गर्नुपर्छ र श्रम र इमान सहितको यो हाम्रो श्रम संस्कृति पार्टी तपाईँ हाम्रो घर दैलोमा आइरहेको छ, जसले यो देशमा श्रम र इमान सिकाउनेछ र नेता नेतृत्वहरूले सत्यका पक्षमा उभिनुपर्छ, न्यायका पक्षमा उभिनुपर्छ र आफ्नो इमानलाई डगमगाउन दिनु हुँदैन भनेर तपाईँ हाम्रो घर दैलोमा आइरहेको छ। अब तपाईँ हामी सबैले विचार गर्नुपर्ने बेला आएको छ, सोच्ने बेला आएको छ। हामी कस्तो शक्तिलाई यो देशको नेतृत्व जिम्मा दिन गइरहेका छौँ। तपाईँ हामी त्यो पुरानो शक्तिलाई यो देशको जिम्मा दिने कि एउटा नयाँ शक्ति बनेर यो देशमा विध्वंस गर्न सिकाउने शक्तिलाई जिम्मा दिने, अथवा तपाईँ हाम्रो जुन शक्ति छ यसलाई जिम्मा दिने, अब तपाईँ हाम्रो हातमा आएको छ। तपाईँ हामीले विचार गर्नुपर्ने बेला आएको छ। अबको समाज, यो देशको नेतृत्व कस्तो खालको शक्तिलाई दिने र यो देशको भाग्य र भविष्य कस्तो बनाउने भन्ने कुरा अब तपाईँ हाम्रो हातमा छ। फागुन 21 गतेको दिनसम्म यो शक्ति तपाईँ हाम्रो हातमा छ, तपाईँ हाम्रो आम नागरिकको हातमा छ। त्यसो भएको हुँदाखेरि आम नागरिकज्यूहरूले अब बुझ्नुपर्ने बेला आएको छ, यो समाजको नेतृत्व तपाईँ हामी कसलाई दिन्छौँ। हामीलाई नै मत दिनु भनेर हामी यहाँ उभिएका छैनौँ, तर हामी के भन्न चाहन्छौँ भने हामीले यो ठाउँको, यो देशको नेतृत्व गर्ने अवसर पायौँ भने पक्कै पनि यो समाजलाई, यो देशलाई जसरी अहिले कुशासन र भ्रष्टाचारमा यो समाजलाई बाँडिएको छ, खास गरी जातीय रूपमा, धार्मिक रूपमा र राजनीतिक रूपमा तपाईँ हामीलाई विभाजित गरेर गलत तत्त्वले यो देशको, यो समाजको नेतृत्व गर्ने जुन अवस्था छ यसलाई चिर्नुपर्छ र यसलाई चिर्ने अबको एउटा मात्र वैकल्पिक शक्ति भनेको श्रम संस्कृति पार्टी हो भन्ने उद्देश्यसहित हामी तपाईँ हाम्रो घर दैलोमा आइरहेका छौँ। र त्यसो भएको हुँदाखेरि आदरणीय न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई आसन्न फागुन 21 गतेको चुनावमा हामीलाई अञ्जुलीमा रहेको माटो चिन्हमा मतदान गरेर हामीलाई साथ सहयोग गर्नुहुनेछ, हामीलाई यो ठाउँको, यो समाजको, यो देशको नेतृत्व गर्ने अवसर दिनुहुनेछ भन्ने अपेक्षासहित हामी तपाईँहरूको घर दैलोमा आइरहेको कुरा जानकारी गराउँदै मेरो स्वरले पनि सामान्य काम नगरिरहेको अवस्थामा मैले आफ्ना छोटा मन्तव्य यही अन्त्य गर्दै आफ्नो भनाइ यही समापन गर्न चाहन्छु। धन्यवाद। जय माटो।
धन्यवाद केशव भण्डारीज्यू। यस पश्चात हाम्रा माझ उपस्थित हुनुभएका छ भुइँ कवि सूर्य बस्नेतज्यू। उहाँलाई आफ्नो भुइँ कविज्यूलाई आफ्नो केही भनाइसहित आफ्नो कवि वाचन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय भुइँ कवि सूर्य बस्नेतज्यू। म यसै गरी यहाँहरूलाई घामले सताइरहेको देखेको छु। घामले यति धेरै सताउँदा पनि श्रम संस्कृति पार्टीको विचार सुन्नको निम्ति यहाँहरू बसिरहनु भएको छ। यहाँहरूलाई म आत्माबाटै धन्यवाद दिँदै यस पश्चात झापा क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार श्री दीपक तिमसिनाज्यूलाई आफ्नो संक्षिप्तमा भनाइ राखिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जय माटो। धन्यवाद मित्र। आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, आज सद्य आजका प्रमुख अध्यक्ष हाम्रो पार्टीको सदस्य अध्यक्ष हर्कराज साम्पाङज्यू, त्यसरी नै केन्द्रीय समितिका पदाधिकारी साथीहरू, जिल्ला समितिका विभिन्न पदाधिकारी साथीहरू, हाम्रो क्षेत्र नम्बर 5 झापा 5 क्षेत्र नम्बरका प्रत्यक्ष तथा समानुपातिका उम्मेद्वार साथीहरू लगायत तपाईँ सम्पूर्ण श्रमदाताहरू, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म यहाँहरू सबैप्रति माटोमय अभिवादन टक्र्याउँछु। जय माटो। धन्यवाद। म यहाँ धेरै कुरा राख्दिनँ, किनभने आदरणीय सद्य नेता हामीसँग हुनुहुन्छ, उहाँले हामीलाई सबै कुरा राख्नुहुनेछ, धेरै कुरा राख्नुहुनेछ। उहाँलाई जति ज्ञान हामीलाई अलिक छैन पनि, बोल्न पनि त्यति जान्दैन पनि, त्यसले गर्दा धेरै कुरा म राख्दिनँ। तथापि यहाँलाई मेरो परिचय राख्नै पर्छ भन्ने लाग्छ। म दीपक तिमसिना, म झापा क्षेत्र नम्बर 3 श्रम संस्कृति पार्टीबाट प्रत्यक्षतर्फको उम्मेद्वार।
विगत 10-12 वर्षदेखि भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा आवाज उठाएर हेरेको म एउटा अभियन्ताको रूपमा परिचित छु। यहाँलाई मैले मेरो परिचय राख्नै पर्छ। मैले विगत 10-12 वर्षदेखि कुनै पार्टीमा नलागे पनि श्रम संस्कृति पार्टीको यो देश बनाउने अभियान, यो देश निर्माण गर्ने अभियान मन परेपछि म यो पार्टीमा समाहित भएको छु। यहाँलाई यो पार्टीमा तपाईँ हामी सबै जोडिन पाउँदा हामीले गर्व गर्नुपर्छ भन्ने लाग्छ। म यति मात्रै भन्छु, वास्तवमा हाम्रो देश अहिले भारत र अमेरिकाको चङ्गुलमा फसिसकेको छ। यो फसिसकेको चङ्गुलबाट हामीले मुक्त हुन आवश्यक छ, हामी मुक्त बन्नुपर्छ। एफसिजी जस्तो घातक परियोजना सम्झौता लागू भइसकेको छ। त्यसरी नै अहिले सरकार पनि कसरी बनिरहेको छ र कसरी बन्दैछ यहाँहरूलाई थाहा छ, हामीले देखिरहेका छौँ। यस्तो समस्याबाट हामीले उम्किनुपर्छ। हाम्रा सिमाना मिचिएका छन्, हाम्रा सिमाना मिचिएका छन्। विदेशबाट कयौँ चाहिँ नागरिकहरू, विदेशी नागरिकहरू प्रवेश गरेर भित्तौटा मचाइरहेका छन्, नागरिकता लिइरहेका छन् र हाम्रो मुलुकै कब्जा गर्न आँटिरहेको कुरा यहाँहरूले देखिरहनु भएको छ। तथापि यो मात्रै एउटा विकल्प हो हामीसँग भएको श्रम संस्कृति पार्टी, यो मात्रै विकल्प हो। हाम्रो यो देश बचाउने, स्वाधीनता अपनाउने, स्वाधीन र समृद्ध देश बनाउने र आत्मनिर्भर देश बनाउने, राष्ट्रियता कायम गर्ने। त्यसले गर्दा तपाईँ हामी सबै यो पार्टीमा जोडिन र यसलाई विकास गर्नको लागि तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा म यहाँहरू सबैसँग हार्दिक अनुरोध गर्दछु। म धेरै कुरा गर्दिनँ। यहाँलाई मैले के पनि भन्छु भने वास्तवमा यो मुलुकमा समृद्ध हासिल गर्नका निमित्त भनेर हाम्रो अहिले उत्पादन र आविष्कार नभएका कारणले गर्दा हाम्रा कैयौँ युवाहरू चाहिँ बेरोजगारीको समस्या छ, बेरोजगार भएका छन्। मुलुक वृद्ध आश्रम जस्तो भएको छ, मुलुकमा सबै वृद्ध आश्रम जस्तो सबै थुप्रिएर बसिएको अवस्था छ। बुढाबुढीलाई दबाई गर्ने, तातो पानी पकाउने दिने मान्छे छैन। तपाईँ हाम्रो छोराछोरीहरू हामीलाई राख्नु मन छ, हामीसँगै बसाउनु मन छ। उहाँहरूलाई हाम्रा छोराछोरीहरूले बाबुआमालाई दबाई पानी दिन, तातो पानी तताएर दिन मन छ, तर हाम्रो बाध्यता छ, हामी विदेश जानुपर्छ, विदेशी भूमिमा गएर काम गर्नुपर्छ। त्यो विदेशी भूमि भनेको पनि त्यहाँ प्राकृतिक नै छ, भूमि नै छ, जनसङ्ख्या नै छ, राज्य नै छ। तर हाम्रो यो देशमा चाहिँ रोजगारी नहुने र विदेशमा रोजगारी हुने कस्तो विडम्बना छ। त्यसले गर्दा हामीले बुझ्नुपर्छ, हामीले अब यो मुलुक बनाउनको लागि तपाईँ हामी सबै एकजुट भएर श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा भोट मतदान गरेर विजय हासिल गराउनुपर्छ। समग्र देशभरिका उम्मेदवारहरूलाई विजय गराइदिनको लागि म हार्दिक अनुरोध गर्दै यहाँसँग बिदा हुन्छु है। हस् त, जय देश, जय माटो, धन्यवाद, जय माटो।
धन्यवाद। झापा क्षेत्र नम्बर 3 का उम्मेदवार श्री दीपक तिम्सिनाज्यू। हामी थुप्रैवटा बातहरू हेर्दै आज यहाँ आइपुगेका छौँ। हामी विचित्र समाजबाट हुर्किरहेका छौँ। हामीले अहिले एउटा हर्कवाद भन्यो भने खिसी टिउरीको ओहिरो लाग्छ। हिजो हामीले माओवाद मान्दै आयौँ, लेनिनवाद मान्दै आयौँ, मार्क्सवाद मान्दै आयौँ, विदेशीवाद मान्न हामी तयार हुन्छौँ, तर आफ्नो स्वदेशीवाद हर्कवाद भन्दा पुरै खिसी टिउरीको ओहिरो लाग्छ। हर्कवाद भनेको के हो भन्ने कुरो तपाईँ हाम्रो समाजले अध्ययन गर्नु जरुरी छ। प्रकृति, संस्कृति अनि प्रविधि भन्नुभएको छ हर्कवादले। प्रकृति, यो फागुनको महिना हामीले धान रोप्यौँ भने प्रकृतिले फलाउँदैन, त्यसको आफ्नै सिजन हुन्छ, कुन बेलामा कुन काम गर्ने प्रकृतिले सिकाउँछ। संस्कृतिले हामीलाई तमाम जातिहरू छ मुलुकमा, संस्कार संस्कृति हाम्रो के हो, कसरी मान्नुपर्छ भन्ने संस्कृतिले सिकाउँछ। त्यो हर्कवादभित्र पर्छ। प्रविधि, टेक्नोलोजी, अहिले प्रविधिले विकास गरेर यहाँ हाम्रो अगाडितिर विभिन्न खालका क्यामेरा तेर्सिएको छ। यो अहिलेको आवश्यक यो प्रविधिले विकास गरेको यो हर्कवादभित्र पर्छ। हामीले यो बात मान्ने कि नमान्ने भन्ने अहिले क्वेसन उठेको छ। यहाँ थुप्रैले हर्कवाद भन्ने बित्तिकै खिसी टिउरी गर्छन्। त्यसो हुँदा हर्कवादलाई यो मुलुकमा, यो हाम्रो दमकमा सबसे पहिले हर्कवादलाई आत्मसात गर्दै प्रविधिले विकास गरेर लिएको सिटी सफारीमा दमकमा सबसे पहिले हर्क साम्पाङको फोटो टालेर हिँड्नुहुने आदरणीय महानुभाव यहाँ हामी माझ हुनुहुन्छ, उहाँ हुनुहुन्छ अमरदीप छाडा। उहाँलाई आफ्नो अतिथि ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अमरदीप हाडा, उहाँ हुनुहुन्छ अमरदीप हाडा। उहाँले यसरी चिन्नुभयो, थुप्रै बातहरूले झुकाइरहेको बेला हामीलाई साथ दिने र यो देशलाई, यो मुलुकलाई, यो माटोलाई सुटुने बात भनेको हर्क बात हो भनेर उहाँले बुझ्नु भएको छ। अहिले म भन्छु पूर्व माओवादीका साथीहरूलाई, तपाईँहरू भोट कहाँ हाल्ने भनेर कुदिरहनु भएको छ। तपाईँहरूको हँसिया हतौडा चिन्ह त छैन। हिजो 79 अगाडि म पनि माओवादीमा थिएँ। तमाम मसँग रहने माओवादी साथीहरूलाई र शुभचिन्तकहरूलाई यही स्टेजद्वारा भन्न चाहन्छु, तपाईँहरूको हँसिया हतौडा तपाईँ हाम्रो पहिलेको पूर्व प्रचण्डले बेचेर खाइसक्यो। तपाईँहरूले अब मतदान गर्ने ठाउँ खोजिरहनु भएको छ। त्यसो हुँदा तपाईँहरूले अहिले हँसिया हतौडा मतदान खोज्नु भने हाम्रो ब्यालेट पेपरमा देख्नुहुने छैन। त्यसो हुँदा यहाँहरूले दुई हात भरिरहेको अन्जुलीमा माटो चुनाव चिन्हमा छाप लाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। माओवादीका साथीहरूले विचलित नभइकन यहाँनिर झुकाउनको लागि तपाईँहरूको अगाडि विभिन्न खालको चुनाव चिन्ह लिएर आएका छन् पूर्व माओवादीका साथीहरू। कति मभन्दा जुनियर, कति सिनियर साथीहरूले दिनको दिन भोट कहाँ हाल्ने भनेर मलाई सोधिरहनु भएको छ। त्यसो हुँदा तपाईँहरूलाई मैले पर्सनल्ली भेट्दा पनि भनेको छु र फोन मार्फत पनि भनेको छु, मेसेजद्वारा पनि भनेको छु र म यो आज यो स्टेजबाट भन्न चाहन्छु, यहाँहरू विचलित नभइकन अन्जुली भरिरहेको माटो चुनाव चिन्हमा मतदान गरेर यो देशको नयाँ युग सुरुवात गर्ने यात्रामा तपाईँहरू पनि आउनुहुनेछ भन्ने म आशा गरेको छु। यसो भन्दै यस पश्चात म मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। झापा क्षेत्र नम्बर 4 का श्रम संस्कृति पार्टीका प्रत्यक्ष उम्मेद्वार श्री अमृता देवी राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्षज्यू, साथै श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू र मञ्चमा आसीन केन्द्रीय सदस्यज्यूहरू, जिल्ला कमिटीका सदस्य अध्यक्षज्यूहरू लगायत माथिदेखि तलसम्म हाम्रा श्रम संस्कृति पार्टीका हाम्रा जिम्मा आफ्नो कर्तव्य पालन गर्नुहुने, जिम्मेवारी वहन गर्नुहुने सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीहरू, साथीहरूलाई म एक मुष्ट जय माटो नमस्ते भन्न चाहन्छु। र म धेरै कुरा बोल्दिनँ, किनभने हाम्रो आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँकोबाट चाहिँ धेरै कुराहरू हामीले हाम्रा एजेन्डाहरू, हाम्रा घोषणापत्रहरू, हाम्रो के गर्ने हामी र भोलि हाम्रो के गर्ने हाम्रो लक्ष्य छ, उद्देश्य छ, हाम्रा सिद्धान्त र विचारहरू उहाँहरूबाट हामीले सुन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म उहाँलाई नै धेरै समय दिन चाहन्छु र हाम्रा धेरै समस्याहरू छ। म यो पार्टीमा मात्रै नभएर म एमालेमा पनि 45 वर्षसम्म काम गरेर जिल्ला कमिटीमा 3-4 कार्यकाल बसेर काम गरेको म मान्छे हो। तर पहिला एमाले ठिक थियो र सिद्धान्त विचार राम्रो थियो, तर अहिले आएर आउँदाखेरि उहाँहरूले 50 केजीको भारी बोक्ने हाम्रा साथीहरूले आफ्नो लागि छाता ओढ्नसम्म नसक्ने हुन थाले। त्यसले गर्दाखेरि कहिले गिरिबन्धु काण्ड, कहिले पोखरा विमानस्थल काण्ड, कहिले भुटानी काण्ड, कहिले सार्वजनिक जग्गा ललिता निवास यी काण्डै काण्डले गर्दाखेरि म जस्तो इमान्दारी मान्छे त्यो पार्टीमा रहन मैले सकिनँ। त्यसले गर्दाखेरि 7-8 वर्षदेखि म न्युट्रल बसिराखेको थिएँ। यसै सन्दर्भमा मैले हाम्रो अध्यक्षज्यू हर्क साम्पाङको कामहरू देखेँ। जब उहाँ मेयरमा आउनुभयो, त्यसले उहाँको कामहरू देखेँ, उहाँको भिजन विचार देखेर नै म पनि प्रभावित भएर म यस श्रम संस्कृति पार्टीमा आबद्ध भएको हो। त्यसले गर्दाखेरि धेरै साथीहरू नेकपा एमालेको साथीहरू हुनुहुन्छ भने, तपाईँहरू इमान्दारी हुनुहुन्छ भने त्यहाँ बसिराख्नु आवश्यक छैन।
आउनुहोस्, म तपाईँहरूलाई आह्वान गर्छु। खुल्लामा साथीहरूले सहयोग गर्नुभएको छैन, तर मलाई धेरैजना साथीहरूले चाहिँ मसँग कन्ट्याक्टमा आइराख्नु भएको छ। त्यसले गर्दाखेरि लुकेर होइन, तपाईँहरू खुलेर आउनुहोस् भन्ने म हार्दिक अनुरोध पनि गर्दछु। साथै हाम्रो समस्याहरू धेरै छ, त्यसले घाँस बाँस कपास शिक्षा र स्वास्थ्यमा पनि हाम्रो पार्टीले एउटा अभियान चलाउनेछ र त्यसमा पनि हाम्रो काम गर्नेछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। हामी हाम्रै पालोमा गर्नेछौँ। त्यसै गरी खोला नाला माई बिरिङ लगायत यी साना ठुला धेरै खोलाहरूले हामीलाई बर्खामा चाहिँ साह्रै दुःख दिइरहेको छ। सुकुम्बासी समस्या त्यस्तै छ। काठमाडौँमा त देखिहाल्नुभयो होला हाम्रा मेयरले के गर्नु हुँदो रहेछ भनेर। र यहाँ पनि भोलि गएर उहाँहरूले जित्नुभयो भने यहाँका सुकुम्बासीका हालतहरू पनि त्यही होला। त्यसले गर्दा सुकुम्बासीहरूले पनि विचार गर्ने अवस्था आएको छ। मेरो पनि सुकुम्बासी अहिले नै जग्गा छ, त्यसले गर्दाखेरि मैले पनि जितेर गएछु भने मेरै पालोमा अथवा हाम्रो यो टिमकै पालोमा सुकुम्बासीहरूको एउटा धनी पूर्जा पाउनेछौँ भन्ने हामीले एउटा ठुलो आशा पनि राखेको छौँ। त्यसै गर्दाखेरि म अहिले चाहिँ यो राईको पार्टी भन्न थाल्नु छोड्नु भएको छ भन्नेहरूलाई चाहिँ म एउटा च्यालेन्जै दिन्छु। हाम्रो क्षेत्रमा दुईजना उम्मेदवारहरू बाहुनै हामीले राखेको छौँ। त्यति कुरा नभएर अहिले चाहिँ यो महिला उठाएछ, यो जनशक्ति पार्टीले चाहिँ महिला उठाएछ भनेर चाहिँ अहिले गीत गाउन थालेका छन् धेरै साथीहरू। म महिला त्यसो भन्ने साथीहरूलाई म च्यालेन्ज दिन चाहन्छु, किनभने दुर्गा, लक्ष्मी र सरस्वती महिलाहरू हो कि होइन? हो, महिलाहरू हो कि होइन? महिलाहरूले चाहेमा, उहाँहरूले महिलाहरूले चाहेमा जे पनि हामी गर्नुपर्छ। महिलाहरूलाई अवसर दिनुपर्छ कि पर्दैन? हो, यहाँ धेरै दिदी बहिनी आमा दिदीहरू हुनुहुन्छ। माया होइन, उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ, हेला होइन, उहाँलाई सम्मान गर्नुपर्छ र महिलाहरूलाई अवसर दिनुपर्छ। अवसर दिएको खण्डमा महिलाहरूले पनि केही पनि गर्न सक्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यहाँहरू हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँहरू हामी जित्छौँ, हामीलाई विश्वास छ, हामी जित्नेछौँ। हामी जितेर गयौँ भने लक्ष्मी, दुर्गा, सरस्वती महिला हुन्। त्यसले गर्दा यही दमकमा, यही मञ्चमा म भन्न चाहन्छु, अर्थमन्त्री लक्ष्मी महिला हुनुपर्छ, शिक्षा मन्त्री पनि महिला हुनुपर्छ सरस्वती। त्यसले गर्दा गृहमन्त्री दुर्गा पनि महिला नै हुन् र हामी महिला यी तीन ठाउँमा चाहिँ महिलाहरूलाई राख्नुपर्छ भन्ने म यहीँबाट पनि उहाँहरूलाई अहिले नै चाहिँ उहाँलाई म भन्न चाहन्छु। त्यसले गर्दाखेरि यहाँ धेरै कुराहरू छ, धेरै कुराहरू छ, धेरै कुरा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मेरा भनाइहरू यहीँ अन्त गर्दछु। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने विनम्र अनुरोध, यसपालि माटो चिन्हमा भोट दिएर हामीलाई 5 वर्षको लागि अवसर दिनुहोस्। 5 वर्षमा हामीले काम गरिनेछौँ भने अर्कोचोटि आउँदाखेरि हामीलाई बाटो छेक्नुहोस्, हामीलाई यो ठाउँमा आउन नदिनुहोस्, यो पनि म भन्न चाहन्छु। साथै हामीलाई भोट दिनुहोस् माटो चिन्हमा। यदि तपाईँ साथीहरूले माटो चिन्हमा दिनुहुन्न भने, माटो चिन्हमा भोट दिनुहुन्न भने ती भारतीय दलालहरू, अमेरिकन दलालहरू, हाम्रा सार्वजनिक जग्गा मेचीदेखि महाकाली बेच्ने, खोला नाला बेच्ने दलालहरू र सार्वजनिक जग्गा बेच्नेहरूलाई, साथै यो भुटानी शरणार्थी काण्डदेखि लिएर पोखरा विमानस्थल काण्डहरू, काण्ड मचाउनेहरूलाई पनि तपाईँहरूले भोट नदिनुहोस् भन्ने म विनम्र अनुरोध गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। जय माटो।
धन्यवाद। झापा निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेद्वार श्री अमृता देवी राईज्यूलाई। आदरणीय महानुभावहरू, हामी हाम्रो प्रमुख अतिथि नजिक नजिक आइपुगेका छौँ। यसो हुँदा हाम्रो सम्पूर्ण स्वयंसेवक साथीहरूलाई पानी वितरण गरी त्यो पानी खाइसकेको बदलहरू यत्रतत्र छरिएको मैले देखिरहेको छु। त्यो सबै बदलहरू टिपेर एक ठाउँमा व्यवस्थित गरिदिनको निम्ति म हाम्रा सम्पूर्ण स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छु, श्रमदाता सदस्यता पत्र लिन चाहनुहुने महानुभावहरूलाई यो स्टेजको पछाडिपट्टि वितरण भइरहेको कुरा पनि म जानकारी गराउँदै हामीसँग अब केही समयमा हाम्रो प्रमुख अतिथिले आफ्नो विषय राख्नुहुनेछ र अबको पालिमा श्रम संस्कृति पार्टीका केन्द्रीय सहमहासचिव तथा झापा निर्वाचन क्षेत्र नम्बर 5 का।